आजको डिजिटल संसारमा अनलाइन सपिङ हाम्रो जीवनको एक सामान्य हिस्सा जस्तै भइसकेको छ। मोबाइल खोलेपछि सपिङ एप देख्नु, फ्ल्यास सेल ब्यानर चम्किनु अनि ओन्ली टु लेफ्ट भन्ने म्यासेज आएपछि मनमा सडनली एक्साइटमेन्ट आउँछ। यी सबै हाम्रो दैनिकी नै बनिसकेको छ। तर यो एक्साइटमेन्टसँगै अर्को कुरा पनि बढिरहेको छ, ओभर स्पेन्डिङ। धेरै मानिसलाई थाहा पनि हुँदैन कि उनीहरूले आवश्यक नभएको सामान पनि बाई गरिरहेका छन्। यसका पछाडि साइकोलोजी, मार्केटिङ स्ट्राटेजी र डिजिटल ह्याबिट्सको ठुलो प्रभाव हुन्छ। अनलाइन सपिङ गर्दा हाम्रो ब्रेनले डोपामाइन रिलिज गर्छ, एक किसिमको फिल गुड हर्मोन हो जसले एक्साइटमेन्ट बढाउँछ। सामान अर्डर गरेपछि डेलिभरीको वेट पिरियड नै एउटा मिनी ह्याप्पिनेस मोमेन्ट बन्छ। यही कारणले सपिङ ग्रेजुअल्ली एक ह्याबिट बनाउन थाल्छ। यसमा थप एप्सले प्रयोग गर्ने साइकोलोजिकली ट्रिक्सले गर्दा हामीलाई निडभन्दा वान्टमा बाई गराउन प्रेरित गर्छ। Recommended for you, price dropped, hurry, only few left जस्ता सबै ट्याक्टिक्सको मुख्य उद्देश्य भनेको एउटै कुरा हो, किप you spending. त्यसपछि आउँछ कुरा फोमोको। फोमो अर्थात् फियर अफ मिसिङ आउट भनेर बुझिन्छ। हलिडे सिजनमा सेल्स देख्न साथ धेरै मानिसहरूले सोच्छन् आज नकिने भोलि पाइँदैन होला भनेर। तर वास्तविकता धेरै जसोमा उल्टो हुन्छ। सामानहरू फेरि अफरमा आउँछन्, कहिलेकाहीँ अझ सस्तोमा पनि आउँछ, तर एपले क्रिएट गरेर डिसिजन मेकिङ प्रोसेसलाई रुस गराउँछन्, जसले लोजिकल सोचलाई कमजोर पारिदिन्छ। पेमेन्ट सिस्टमको सिम्प्लिसिटी पनि ओभर स्पेन्डिङको अर्को कारण हो। कार्ड डिटेल सेभ हुन्छ, अन क्लिक पेमेन्ट हुन्छ अनि कुनै पेन अफ पेमेन्ट नै हुँदैन। क्यास दिएर खर्च गर्दा हामीलाई कति पैसा गएको हो भन्ने महसुस हुन्छ, तर डिजिटल पेमेन्टमा त्यो इमोसनल ब्यारियर हराउँछ। यही कारण धेरै मानिसले सजिलै हजारौँ रुपियाँ एक्स्ट्रा खर्च गरिदिन्छन्। एप्स मात्र होइन, हाम्रो डेली ह्याबिट्स पनि ओभर स्पेन्डिङको मुख्य कारण बन्छ। आइडल मोमेन्टमा सपिङ एप खोल्ने, बोर्डममा ब्राउजिङ गर्ने, फ्री डेलिभरीका लागि एक्स्ट्रा आइटम जोड्ने, यी सबै एक्टिभिटिजले ग्रेजुअल्ली स्पेन्डिङ बढाउँछ। एकजना साथीको एक्सपिरियन्स याद आउँछ मलाई। उनले 50% अफमा ज्याकेट किने, तर उसैको अर्को भर्जन अर्को एपमा अझ सस्तो देखे। त्यो मोमेन्टमा उनले महसुस गरे, I didn't buy it because I needed it, I bought it because the app wanted me to want it. यही माइन्डसेटले वर्षौभरि 20-40 हजार रुपियाँ जति खर्च गराउँछ। तर सोलुसन छैन भन्ने होइन। ओभर स्पेन्डिङ रोक्नका लागि केही प्र्याक्टिकल टेक्निक्सहरू अवलम्बन गर्नु नै किफायती जीवनशैलीको पहिलो कदम हुन्छ। जस्तै 48 our rules लगाउनुपर्छ। कुनै पनि सामान बाई गर्ने डिसिजन तुरुन्त लिनु हुँदैन, 48 घन्टा वेट गर्ने। यो सिम्पल ह्याबिटले इम्पल्स बाइङ लगभग 70%ले घटाउँछ। सपिङ एप्सका अनावश्यक नोटिफिकेसन बन्द गर्नु अर्को पावरफुल स्टेप हो। नोटिफिकेसन नै अनलाइन टेम्पटेसनको मुख्य ट्रिगर हो। यसलाई कट अफ गर्दा स्पेन्डिङ रेट ड्रामेटिक रूपमा घट्छ। साथै सपिङ बजेट बनाउने, डेबिट कार्ड प्रयोग गर्ने अनि अन्नेसेसरी एप अनइन्स्टल गर्ने, यी सबै उपायहरूले फाइनेन्सियल डिसिप्लिन राख्न मद्दत गर्छ। स्पेन्डिङ ट्र्याक गर्न नोट एप वा क्यालकुलेटर प्रयोग गर्दा मनी अवेरनेस बढ्छ, जुन फाइनेन्सियल कन्ट्रोलको मुख्य आधार हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माइन्डसेट सिफ्ट हो। लाइफमा चिप खोज्दै हिँड्नुभन्दा भ्यालुएबल खोज्नु राम्रो हो। वान्ट र निड बिचको क्लियर फरक बुझ्न सकेपछि स्पेन्डिङ सिग्निफिकेन्टली इम्प्रुभ हुन्छ। वान्टले पैसा खर्च गर्छ, तर निडले जीवन सजिलो बनाउँछ। यही ब्यालेन्सले फाइनेन्सियल स्टेबिलिटी दिलाउँछ। अन्त्यमा अनलाइन सपिङ रङ होइन, तर बिना सोच विचार गरिएको स्पेन्डिङ रङ हो। हलिडे सेल्स, फ्ल्यास डिल वा डिस्काउन्टले जीवन सजिलो बनाउन सक्छन्, तर साइकोलोजीमा फस्न दिएर पैसा बर्बाद गर्न मिल्दैन। If we shop mindfully, thoughtfully and with awareness, we can actually enjoy shopping without hurting our wallet. आजको लागि यति नै गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? अवश्य पनि राम्रो लाग्यो होला। अन्य आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर अवश्य पनि म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।